सिबिएन नेपालीमा तपाईलाई स्वागत छ। र विशेष गरी कष्ट, दुःख, कुनै पनि प्रकारको समस्या धर्मीजनहरूलाई पनि बार बार आउन सक्छ भन्ने कुरा बाइबलले बताउँछ। हितोपदेश 24:16, किनभने धर्मी मानिस 7 पटक लड्यो भने पनि फेरि उठ्छ, तर दुष्टहरूलाई विपत्तिले नाश गरिदिन्छ। अनि जीवनमा मानिसहरू लड्छ, दुःख कष्टमा परेर धेरै टुट्छ, तर उसले फेरि पनि परमेश्वरमा रहेको कारणले गर्दा फेरि पनि ऊ खडा हुन सक्छ। कष्ट धेरैपल्ट आफ्नै कारणले गर्दा पनि आउन सक्छ र मानिसहरू धेरैपल्ट बेमानी हुँदै गर्दाखेरि चाहिँ उसको मार्ग कठिन हुन्छ भनेर वचनले पनि भन्छ। यसरी नै आफैले धेरैपल्ट खाडलहरू खन्छन् अनि जुन खाडलमा आफै पर्छन्। तर यो समस्याहरू चाहिँ धेरैपल्ट हामी ईश्वरबाट आयो भनेर हामी सोच्छौँ, तर वास्तवमा कतिवटा समस्याहरू चाहिँ, कतिवटा कष्टहरू चाहिँ आफ्नै कारणद्वारा पनि आएको हुन्छ। हितोपदेश 13:15, असल समझदारीले निगाह प्राप्त गर्छ, तर बेमानको मार्ग चाहिँ कठिन हुन्छ। र कतिवटा कष्ट चाहिँ अरू मानिसहरूको एउटा धूर्त आदतहरूद्वारा, उनीहरूको एउटा अमानवीय व्यवहारहरूको कारणले गर्दा हाम्रो जीवनमा कहिलेकाहीँ कष्टहरू आउने गर्छ। किनभने मानिसहरूले आफ्नो फाइदाको लागि धेरैपल्ट अरूलाई दुःख दिने गर्दछ। जस्तै बाइबल हामीले हेऱ्यौँ भने युसुफलाई आफ्नै दाजुभाइहरूले पनि त्यो कष्ट दिएका थिए, अनि पोटिफरको पत्नीले पनि उनलाई कष्ट दिएका थिए। र यस्तै कति कष्टहरू चाहिँ दुष्ट मानिसहरूबाट पनि हाम्रो जीवनमा आउने गर्दछ। र मानिसको जीवनमा कतिवटा कष्ट चाहिँ एउटा दिव्य अलौकिक उद्देश्यहरू पुरा गर्नका लागि पनि हुन आउँछ। जस्तै हामीले अयुबको जीवनलाई हेऱ्यौँ भने अयुबले धेरै दुःख कष्ट भोगे, तर अन्तमा गएर अयुबको एउटा विश्वास, दरिलो विश्वास चाहिँ संसारले देख्न पर्ने थियो। अनि जुन परमेश्वरको महिमित कुरा हुनका लागि चाहिँ अयुबको जीवनमा कष्ट रहेको कुराहरू हामी देख्छौँ। यो सबै बुँदाहरूद्वारा तपाईँहरू आशिषित हुनुभएको छ भनेर आशा गर्छौँ।